Welcome to the ERN show. आज हामी छौँ वर्ल्ड कप 2026को स्पेसल एडिसनमा। तपाईँले मेरो फेस देखिराख्नु भएको छ भने अलिकति निनाउरो, निधाएको, अलिकति अल्छी लाग्दो फेस देखिराख्नु भएको होला। किन भन्दाखेरि हामी दिन रात नभनी म्याचमा व्यस्त छौँ र त्यस कारणले म अलिकति यो छेल्नलाई भयो भने चस्मा लगाउँछु। चस्मा लगाएर अब हामी कुरा गर्नेछौँ वर्ल्ड कपको जुन फर्स्ट राउन्ड वान सकेको छ र आजको लास्ट म्याच थियो कोलम्बिया र उज्बेकिस्तान, 3-1 कोलम्बियासँगै फर्स्ट राउन्ड सबै सकेको छ। र आज हामीसँग दुईजना एडमिन्स हाम्रो सुनिल भाइ र भास्कर भाइ छन्। आज हामी ओभरअल राउन्ड वान कस्तो भयो वर्ल्ड कपको, त्यसको बारेमा कुरा गर्छौँ। केटाहरूलाई welcome छ।
धन्यवाद।
ओभरअल वर्ल्ड कप कतिको हेरिँदैछ, निन्द्राको के छ, स्लिप साइकल के भइरहेछ?
निन्द्राको त कुरै छैन, पहिला पनि युरोपियन म्याच हेरिरहेको बानी हो, तर अहिले चाहिँ ब्याक टु ब्याक एकै दिनमा एकै रातमा तिन चारवटा म्याच हेर्नु पर्दाखेरि चाहिँ निन्द्रा चाहिँ अब बिग्रेको छ, तर त्यसमा पनि कुनै रिग्रेट चाहिँ छैन।
भास्करको कसरी हेरिँदैछ?
नाइट ड्युटी फुल चलिरहेछ होइन, रातभरि बस्यो, दिउँसो सुत्न नि पाइएको छैन भन्ने चाहिँ एउटा त्यो टेन्सन छ, नभए अब रमाइलै छ, चलिरहेछ।
ओके, अब ओभरअल स्टार्टिङबाटै जाउँ। वर्ल्ड कप मेक्सिको, क्यानाडा र अमेरिकामा भइरहेछ। Not so फुटबलिङ कल्चर भएको कन्ट्री होइन, त्यो सक्कर हुन्छ, त्यो फुटबल पनि प्रायः भन्दैनन्।
सकर भइरहेछ।
ओभरअल फर्स्ट राउन्ड सक्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट, फुटबल कल्चर कस्तो पाइरहेछ?
त्यही त, अमेरिकामा त कल्चर छैन नि त खासै फुटबलको त, तर पनि ग्राउन्डहरू एकदम ठुल्ठुलो। युरोपियन, हामीले त युरोपियन स्टेडियम हेरेको बानी, युरोपियन स्टेडियम भन्दाखेरि लगभग ट्वाइस the size नै छ कि ठुल्ठुलो स्टेडियमहरू, फ्यानहरू पनि एकदमै आइरहेको छ। भिजा इस्युले गर्दा कतिवटा देशको नआएको भनेर कन्ट्रोभर्सी पनि आइरहेको थियो, तर म्याच हेर्दाखेरि चाहिँ त्यस्तो लागेन नि त, पुरै स्टेडियम फुल हाउस छ। हैटी स्कटल्यान्डहरू जस्तो देशको म्याच पनि फुल हाउस छ नि त, त्यो चाहिँ मेरो सोचभन्दा बाहिरको भयो। सोचेभन्दा चाहिँ निकै राम्रो गरेको छ युएसएले चाहिँ, म चाहिँ खुसी नै छु अहिलेसम्म चाहिँ।
भास्करको टेक यसमा?
त्यो युएसमा हुँदैछ भनिसकेपछि अब त्यस्तो माहौल नबन्ला जस्तो लागेको थियो, तर गेम हेरिराख्दाखेरि दर्शकहरूलाई हेर्दाखेरि चाहिँ कोही कतै युरोपतिरै भइरहेछ जस्तो हुन्छ गेम, रमाइलो चलिरहेछ एकदम नाइस।
ओके, सबको फर्स्ट राउन्ड पनि सकियो होइन? म्याचहरू धेरै म्याचहरू अप्स एन्ड डाउन पनि, अनएक्सपेक्टेड रिजल्टहरू पनि आयो, कति एक्सपेक्टेड रिजल्ट पनि आयो। ओभरअल फर्स्ट राउन्डको म्याचहरूलाई समराइज गर्नु पर्दाखेरि छोटोमा कसरी गरिन्छ, कस्तो रह्यो राउन्ड वान? केही अप्स एन्ड डाउन, कुनै तिमीलाई एकदम उयो लागेको, सरप्राइजहरू लागेको म्याचेसहरू?
एसियन टिमले चाहिँ हाइली इम्प्रेसिभ पर्फर्मेन्स दियो। अपार्ट फ्रम लास्टको तिनवटा रिजल्ट छ नि, यो जोर्डन, उज्बेकिस्तान, अनि त्यसपछि अर्को हाम्रो इराक, तिनवटा बाहेक सबै गेम टिम अनबिटन नै रहिरहेको थियो।
इराक।
लास्ट दुई दिनमा मात्रै एसियन टिमले हार्यो नि त। अनि जापान र कोरियाले त एकदमै सोचेभन्दा राम्रो टिमसँग राम्रो पर्फर्मेन्स पनि दिएको छ। अनि एसियन टिमबाट चाहिँ एकदमै ह्याप्पी नै छु। Apart from that big house big टिमहरूले चाहिँ मिक्स रिजल्ट छ नि त। अर्जेन्टिनाले र फ्रान्सले चाहिँ फुल पोटेन्सियलमा खेल्यो, जर्मनी चाहिँ त्यस्तो त्यस्तै जस्तो लाग्दैन अहिले पनि मलाई, राम्रै छ अट्याक चाहिँ। अनि पोर्चुगल र स्पेनले चाहिँ डिसपोइन्ट नै गरेको छ अहिलेकोसम्म चाहिँ। अब अहिले भर्खर फर्स्ट राउन्ड भएकोले त्यस्तो जज गर्न चाहिँ मिल्दैन, तर अब पोर्चुगल र हाम्रो यो स्पेनले चाहिँ बिलो the par performance दिएको छ अहिलेसम्म चाहिँ। अपार्ट फ्रम that अरू चाहिँ एकदम रिजल्टहरू पनि एकदम इभन छ नि त, कम्पिटिसन भइरहेको छ, सानो सानो टिमले पनि राम्रो पर्फर्मेन्स दिएको छ, त्यही भएर यो टुर्नामेन्ट चाहिँ अझै कम्पिटिटिभ हुने मेरो चाहिँ आकलन छ।
ओके, ल कुरा आइहाल्यो स्पेनको। योपल्ट अलिक अनएक्सपेक्टेड रिजल्ट सरप्राइजिङ भनेको एउटा स्पेन र क्याबो भर्डेको भयो, अनि यो पोर्चुगल र डिआर कङ्गोको भयो। त्यो योपल्टको अलिकति सरप्राइजिङ म्याच त्यही दुइटा हो कि तिम्रोमा अरू कुनै लाग्छ, अरू कुनै रिजल्ट?
मेन सरप्राइजिङै त्यही हो, किनभने जर्मनीको गेम हामीले हेरिसकेपछि 7 गोल हानेछ भनेपछि अब स्पेनको गेम हुँदाखेरि ल अर्को एउटा हाई स्कोरिङ म्याच हुनसक्छ। स्पेन अब हाम्रो हेर्दाखेरि प्रोभाब्ली टप 3 टिम यो वर्ल्ड कपमा भन्दाखेरि स्पेन सबैको टप 3 1 2 स्योर नै थियो। अनि त्यो हेरिरहँदाखेरि त्यस्तो पर्फर्मेन्स जुन हामीले देख्न सकेनौँ फेरि गेममा चाहिँ, अब कुनै कुनै गेम त हुन्छ अनलकी भनौँ कि के भन्नुहुन्छ, तर यो एकदम टिम पर्फर्मेन्स चाहिँ आएको थिएन कि स्पेनबाट। सो त्यस्तो सरप्राइज त एकदम सरप्राइजिङै थियो स्पेनको गेम।
ओके सुनिल, जस्तै अब हिजोको म्याचमा, अब यो हाम्रो कहिले उयो हुन्छ हुन चाहिँ, तर हिजो जुन म्याच भयो बिहान अर्जेन्टिना मेसीले ह्याट्रिक वर्ल्ड क्लास पर्फर्मेन्स, बेलुका पोर्चुगलको म्याच थियो, पोर्चुगलले एज एक्सपेक्टेड खेल्न सकेन। जस्तै हिजोको म्याचमा धेरैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई 60 मिनट पछाडि झिकेको भए अलिक गेम बदलिन सक्थ्यो भन्ने क्वेसन गरिरहेको थियो र तर पनि रोनाल्डोले फुल टाइम खेल्यो। त्यो बिहानको ह्याट्रिकको प्रेसर त्यो म्याचमा देखिन्थ्यो रोनाल्डोमा, के लाग्छ?
अभियसली एकदम नै हो, किनकि मिडियाबाट पनि एकदम हाइप थियो। रोनाल्डो पनि यस्तो कुरामा चाहिँ अलिक इगोइस्टिक नै लिएर खेल्ने प्लेयर हो नि त। अब पहिला पहिला चाहिँ प्राइम हुँदाखेरि चाहिँ उसले 3 हान्दा मैले 4 हान्छु भनेर 4 पनि हान्ने गरेको थियो। तर अहिले चाहिँ अब एजले क्याच गरेपछि समयसँग नबढेकोले चाहिँ अहिले चाहिँ एक्स्ट्रा प्रेसर लिएर आफूलाई नै एक्स्ट्रा नै वर्ल्ड कप प्रेसर छँदैछ पोर्चुगललाई। अनि अब झन् एक्स्ट्रा प्रेसर भएपछि रोनाल्डोले आफ्नो नेचुरल गेमै खेल्न पाएन। नेचुरल गेम भन्दा पनि मिडफिल्डबाट क्रिएटिभिटीको एक्सपेक्टेसन थियो, तर सब मिडफिल्ड पनि टायर्ड थियो। अनि मेन भनेको पोर्चुगलमा एउटा आइडेन्टिटी नै छैन कि, रोबर्टो मार्टिनेजले एउटा सेट प्ले नै छैन, अनि प्लेयरहरू टिकिटाका खेल्न खोजिरहेको छ, त्यो पनि भइसकेको छैन। अफ the बल पनि राम्रो छैन, बल पोजिसन सबै आफूसँग छ तर फरवर्ड पासै गर्न सकेको छैन, सेन्टरमै बल उनीहरूले खेलाइरहेको मात्रै छ नि त। पोजिसन धेरै भए पनि जो गेममा सडन टार्गेट धेरै त कङ्गोले नै हानेको थियो कि, त्यही भएर चाहिँ अब अगाडि पनि टिममा एउटा 11 बेस्ट प्लेयर भएर हुँदैन, एउटा टिम राम्रो हुनुपर्छ भन्ने कुरा छ नि त।
हो हो हो,
पोर्चुगलमा त्यही छ कि पोजिसन वाइज हेर्ने हो भने सबै प्लेयरहरू 101 छ, तर एउटा टिम प्ले नै छैन कि। जस्तै अर्जेन्टिनामा त प्लेयरहरू त्यस्तो एकदमै आफ्नो क्लबबाट हाई लेभलबाट खेल्ने प्लेयर त बिरलै छन्। लास्ट वर्ल्ड कपमा पनि ब्राइटनको प्लेयरहरू अनि यता बेनफिका प्लेयरहरू लिएर खेलेको थियो।
त्यस्तै नै थियो।
योपालि पनि प्लेयरहरू राम्रै क्लबमा गए पनि एज अ टिम चाहिँ एकदमै राम्रो छ नि त अर्जेन्टिनाको। पोर्चुगलमा चाहिँ त्यो एउटा टिम स्पिरिट छैन, अनि एउटा त्यही भएर चाहिँ पोर्चुगललाई एक्स्ट्रा प्रेसर पनि भएको छ। अनि अब त्यही भएर बिलो the par performance छ पोर्चुगलको चाहिँ। अब होपफुली नेक्स्ट टाइमबाट चाहिँ अब त्यो सुधार गरेर रोबर्टो मार्टिनेजले पनि टाइम म्यानेज गरेर रोनाल्डोलाई कि 60 मिनट खेलाउने कि सुपर सब गरेर लास्टमा 30, 32 यस्तो 40 मिनटसम्म खेलाएर रोनाल्डोको फुल युटिलाइजेसन गर्छ भन्ने मलाई एक्सपेक्टेसन छ। अब हेरौँ।
ओके, अब भास्करलाई एउटा क्वेसन सोधिहालेँ। जस्तै अब अहिलेको यो वर्ल्ड कपमा चाहिँ त अस्ति कटर वर्ल्ड कपबाटै सुरु भएको थियो। कटरमा त त्यो अति नै गर्मी थियो र बिचमा त्यो ब्रेक थियो, कुलिङ ब्रेक भन्थ्यो, अहिले चाहिँ हाइड्रेसन ब्रेक नाम दिएको छ। यो यसले कतिको गेम प्लेमा अथवा ओभरअल यो टिमलाई यो हाइड्रेसन ब्रेक कस्तो लागिरहेछ यो?
यो लास्टै झ्याउ लाग्छ, क्रिकेट हेरेर जस्तो बिचमा ब्रेक आएको जस्तो हुन्छ होइन। त्यो चाहिन्छ पनि होला एक हिसाबमा त होइन, त्यसरी सोच्दाखेरि अब बिचमा एउटा हाइड्रेसन ब्रेक भयो भने हल्का ट्याक्टिक्स मिलाउन त्यो पनि टाइम हुन्छ भन्ने जस्तो लाग्छ। तर अब फुटबल हेरिरहेको बानी भइसकेपछि अलिकति के हो के हो भने जस्तो भयो मलाई चाहिँ। म चाहिँ यसको साइडमा छैन अहिले पनि।
सुनिललाई कस्तो लाग्छ हाइड्रेसन ब्रेक?
मलाई चाहिँ एकदमै ननसेन्सै लागेको छ, किनभने गर्मी नै भयो भने त छुट्टै कुरा होइन। अब यो युएसको स्टेडियमहरू कतिवटा त क्लोज स्टेडियम छ, एकदमै टेम्परेचर पनि मेन्टेन छ कि, त्यो जहाँनिर नेसेसरी नै छैन त्यहाँनिर पनि हाइड्रेसन ब्रेक राखेको छ कि। यो चाहिँ मेन पर्पज भनेको प्लेयरहरूलाई हाइड्रेसन गराउने होइन, कमर्सियलाइज गरेको कि युएसले।
फेरि एड कोदै गराउँछ त्यो बिचमा।
युएसमा सबै कुरा कमर्सियलाइज नै हो नि त। अब युएसले हुँदा हुँदा फुटबललाई 4 क्वार्टरमा बाँडे जस्तो कि बनाइसक्यो कि। अब भ्यान्डाइकले पनि यसको विरोध गरे, मलाई लाग्छ अब युरोपमा चाहिँ यो लागु हुँदैन होला, यही वर्ल्ड कपमा चाहिँ हुन्छ होला यो सायद।
हो
यो चाहिँ एकदम ननसेन्स नै हो कि, किन भन्दाखेरि एउटा टिमले प्रेसर क्रिएट गरिरहेछ भने पनि ठ्याक्कै क्रिकेटमा हुन्छ नि, एउटा टिमले राम्रो गरेर हुन्छ अनि अर्को टिमले मोमेन्टम ब्रेक गर्नको लागि त्यो टाइम स्ट्रेटेजिक टाइम ब्रेक लिन्छ नि, ठ्याक्कै त्यस्तो भएको छ कि अहिले।
हो
यो चाहिँ एकदमै ननसेन्स नै हो, यो चाहिँ अब खारेज हुनुपर्छ, हुन्छ पनि होला सायद, यो अमेरिकाभन्दा बाहिर जाँदैन, नजाओस्। फुटबललाई धेरै कमर्सियलाइज पनि गर्नु हुँदैन गेमलाई चाहिँ।
हो हो, त्यो पनि हो। ठिक छ, अब हामी यो यसमा धेरै लामो कुरा नगरौँ, ग्रुप स्टेज अझै धेरै पनि बाँकी छ। बिफोर the group यो वर्ल्ड कप सुरु हुनु अगाडि र यो ग्रुप स्टेजको फर्स्ट म्याच भइसके पछाडि कुनै एक दुईवटा टिम जसमा तिम्रो पर्सेप्सन अगाडि अर्को थियो, अहिले अलिकति चेन्ज भएको कुनै त्यस्तो टिम छ, यो टिम चाहिँ यस्तो थियो तर यस्तो भयो भन्ने?
मलाई फर्स्ट स्टार्ट गर्दाखेरि पोर्चुगल नै हो। अहिले ट्विटरमा चलेको पनि छ कि Portugal are best team in the world until they play football भन्ने कि, ठ्याक्कै त्यही नै हो कि एकदम अन पेपर एकदम टप टिम, प्रोभाब्ली यो वर्ल्ड कपको टप 3 स्क्वाडमा पर्ने फ्रान्स, इङ्ल्यान्ड, पोर्चुगल नै हो जसले पनि राख्ने प्लेयर वाइज हेर्दाखेरि। तर गेममा त्यस्तो देख्न सकेको छैन पोर्चुगलको, अनि त्यही भएर चाहिँ अब मेरो पर्सेप्सन चेन्ज भएको पोर्चुगल हो। अरू अपार्ट फ्रम that चाहिँ अब एसियन टिमबाट कम्पिटिसन हाई जान्छ जस्तो मलाई लागेको थिएन। एसियन टिमले पनि राम्रो खेलेको छ। अस्ट्रेलिया भयो, टर्की त जस्ट हरेक टुर्नामेन्ट अन्डरडग भनेर आउँछन्, टर्कीलाई नै 2-0 यस्तो मजाले डिफेन्सिभ गरेर ब्लक गरेर काउन्टरमा हानेर अस्ट्रेलियाले पनि राम्रो गरेको मलाई मेरो हिसाबमा। अनि इरान पनि अमेरिकामा राम्रो गरेर उनीहरूले गर्नै पर्ने छ, अनि इरानले पनि राम्रो पर्फर्मेन्स दिएको छ।
हो हो,
अब होपफुली इरान पनि ग्रुपमा सेकेन्ड भएर युएस पनि अब सेकेन्ड भयो भने चाहिँ इरान र युएसको देख्न पाइन्छ म्याचमा।
त्यो चाहिँ अर्कै इपिक।
त्यो चाहिँ एकदम एकदम हाइली एन्टिसिपेट हुन्छ। पोर्चुगल र इन्डियाको सबभन्दा धेरै मान्छेले हेर्न चाहेको भनेको युएस इरानको हो, त्यही भएर अब हेरौँ।
भास्कर, कुनै सानो टिम अथवा कुनै यो टिम जो चाहिँ अलिकति हाम्रो ऱ्याडरमा थियो तर एकदम राम्रो खेलेको?
मलाई चाहिँ आउट अफ the box अलिकति राम्रो लाग्यो भने कङ्गो नै हो होइन। कङ्गोको मलाई त्यो प्लेयरहरूको फिजिकलिटीदेखि लिएर होइन उनीहरूको पेस, पोर्चुगलले नराम्रो खेलेको त हो होइन, तर कङ्गोको पनि त्यति नै राम्रो पर्फर्मेन्स थियो कि त्यो गेममा। सो कङ्गो मलाई एकदम मन परेको। त्यसपछि युएसबाट मैले खासै एक्सपेक्टेसन केही राखेकै थिइनँ होइन।
हो, युएसले पनि राम्रो खेलेको थियो।
ठिक छ, सेकेन्ड थर्ड केही भएर नेक्स्ट राउन्डमा त जाला जस्तो लागेको थियो, तर जुन पर्फर्मेन्स अस्ति देख्यौँ अबको गेमहरूमा चाहिँ म युएसलाई हेर्न पनि अलिकति इगर छु।
ओके ल, अब ठिक छ, अब हामी फेरि यसको बारेमा राउन्ड 2 सके पछाडि फेरि गफ गरौँ ल। अब अहिले नै लिइहालेँ फाइनलिस्ट भन्दा पनि सेमी फाइनलिस्टको एकचोटि प्रेडिक्ट गरौँ न त। सुनिलको लागि को कुन टिम हुन्छ होला सेमी फाइनलिस्ट?
अब फर्स्ट राउन्डकै बेसमा गयो भने त फ्रान्स, अर्जेन्टिना, इङ्ल्यान्ड अनि फोर्थ पोजिसनको लागि चाहिँ अब सधैँ भने जस्तो म्याथ होइन नि त, फुटबल 1 1 1 + 1 = 2 होइन नि त, एउटा सरप्राइजिङ प्याकेज पनि आउन सक्छ। त्यही भएर अब फोर्थमा चाहिँ नर्मल सोद्धाखेरि पोर्चुगल हो मेरो हिसाबमा, तर अब यदि सरप्राइजिङ प्याकेज भइहाल्यो भने चाहिँ अब आइदर नेदरल्यान्ड अर अब मोरोको, सायद अब जापान पनि हुनसक्छ है मेरो हिसाबमा चाहिँ। टप फोर चाहिँ अब अहिलेसम्मको स्थितिमा चाहिँ
त्यो बिचमा एकअर्कासँग त्यो क्लास नहुने कन्डिसनमा होइन।
त्यही कन्डिसनमा चाहिँ
भास्करको के छ टप 4 को होला त?
टप फोरमै जाउँ, टप फोर बेस्ट टिम भनौँ। अब सेमी फाइनल त को पर्छ होइन, यो थर्ड टिमले गर्दाखेरि गरिरहेको छ। सेम फ्रान्स यो चाहिँ पर्छ नै होइन, फ्रान्स त I'm sure. त्यसपछि I think स्पेनको कमब्याक हुन्छ, स्पेन स्योर, फ्रान्स, स्पेन, पोर्चुगलबाट मलाई अझै पनि आश छ, बेस्ट टिम छ पेपरमा भनेपछि त्यो फर्स्ट गेम यस्तो हुनसक्छ, तर पोर्चुगलबाट मलाई आश छ। अनि थर्ड टिम मलाई पनि एसियन टिम एउटा कोही हेर्न मन छ र जापान I guess, र पुग्दै पनि हुन्थ्यो जस्तो एउटा कुनै एसियन टिम।
अर्जेन्टिनाको नाम लिएन जस्तो लाग्यो त।
अर्जेन्टिना 2022मा जितेर भइगयो अब के चाहियो।
ठिक छ, ठिक छ, ओके ठिक छ। केटा अलिअलि ब्राजिलको नाम पनि ल्याउन। ब्राजिलको ओभर कस्तो लाग्यो मोरोकोसँगको खेल?
ब्राजिलको चाहिँ एकदमै डिसपोइन्टिङको पनि डिसपोइन्टिङ के, किनकि अब राफिनालाई आउट अफ पोजिसन खेलाएको छ, भिनिसियस एक्लैले राम्रो गर्यो त्यो गेममा। अनि मेन प्रब्लम भनेको स्ट्राइकर इगर थियागो खेलाएको छ, जोआ पेड्रो खेलाउनु पर्ने थियो।
त्यो त हो
अब जोआ इगर थियागो चाहिँ एकदमै ओभर हाइप नै हो, किनकि यो सिजनमा पनि पेनाल्टीले गर्दा उसको पर्फर्मेन्स बुस्ट भएको छ। प्रिमियर लिगमा 22 गोल जति हान्यो भनेको एकदम राम्रो पर्फर्मेन्स हो, तर जोआ पेड्रोलाई पनि टिममा राख्नु पर्थ्यो। ऊ रसियाको प्लेयर जेनिट सेन्टबाट खेल्ने प्लेयरलाई ल्याएको छ एन्सेलोटीले, अब के सोचेर ल्याएको हो नि त, तर पनि जोआ पेड्रोले चाहिँ ठाउँ बनाउनै पर्थ्यो जसरी पनि। अनि टिम सेलेक्सनमै एउटा ब्लन्डर भइसकेको छ सुरुमै। अनि अपार्ट फ्रम that अब डिफेन्समा पनि ग्याब्रियलले स्यालिबा बिना चाहिँ खासै सोलिड पर्फर्मेन्स दिन सक्दो रहेन है भन्ने कुरो एक्सपोज भएको जस्तो लागेको छ मलाई। अनि त्यही हो, अब मिडमा पनि मिडफिल्डरहरू पनि त्यस्तो क्रिएटिभ लागेन मलाई। अनि राफिना त अब आउट अफ पोजिसन भएर एकदमै खत्तमै पर्फर्मेन्स गएको थियो, बार्साबाट त्यस्तो एकदमै सोलो म्यान थियो, यहाँ आएर त अब ब्राजिलमा त पर्फर्मेन्स दिनै सकेको छैन। त्यही भएर फ्रन्टमा पनि भिनिसियस बाहेक अरूमा एकदमै चेन्जको आवश्यकता छ। मिडमा पनि अब उनीहरूले रियलाइज गर्नु पऱ्यो कि ब्राजिलको फिफ्थ 5 तारा जर्सी आउँदाखेरि उनीहरूले एउटा वेट महसुस गर्नु पऱ्यो कि लाइट लिनु भएन, त्यस्तो एकदम रेपुटेसन भएको टिम हो नि त ब्राजिल त। अब ब्राजिलबाट खेल्दाखेरि चाहिँ मैले साँच्चै खेलेको छु है भन्ने जस्तो खेल्नु पऱ्यो। अब पहिला पनि हेर्नु न, रिचार्लिसनले राम्रो खेल्ने होइन, क्लबबाट ठिकठाक खेल्ने हो, तर ब्राजिल जर्सी लगाएपछि उसले पर्फर्मेन्स दिने गरेको छ क्या। उनीहरूले त्यस्तो अब केही लिनु पऱ्यो युगोमा।
रिजल्टले त
अब मोरोकोसँग त अब टाइट गेम हुने नै एक्सपेक्टेसन थियो, अब अरू गेममा राम्रो गरेर चाहिँ अब एन्सेलोटी एकदम एक्सपिरियन्स कोच भइ नै हाल्यो, उसले अब ट्याक्टिकल चेन्जहरू केही गरेर अब यो टिमलाई चाहिँ ब्राजिललाई चाहिँ ब्राजिलले बनाउनु पऱ्यो भन्ने मेरो कुरा हो।
के अब ब्राजिलको अन्तिममा नेमार नै हो त?
अब खासमा हाम्रो बाहिर चाहिँ के कुरा भएको थियो भने दाइले ब्राजिलको जर्सी लाएर आउनुहुन्छ, ब्राजिलको कुरा चाहिँ नगरिदिउँ न त, के गर्ने भने तपाईँले आफैले कुरा ल्याउनुभयो। ब्राजिलको केही एनालाइसिस भन्दाखेरि पनि केही त्यस्तो केही छैन, नेमार आओस्, नेमार खेलेको हेर्न मन छ, हुनेवाला त खोइ म केही पनि देख्दिनँ ब्राजिलको। अब फर्स्ट टिम अब हामीले हेरेको पनि छौँ, सो होप गरौँ अलिकति माथि पुगोस् भन्ने छ। अब नेमारको गेम एक दुईवटा हेर्न पाइयोस् भन्ने छ, अरू त मिडफिल्ड अब त्यही देखेकै छौँ हामीले, गाह्रै छ।
ओके ल, अन that note अन्तिममा ब्राजिलको गफ गर्दै हामी यो आजको फर्स्ट राउन्ड 1 वर्ल्ड कप स्पेसललाई यहीँ टुङ्ग्यौँ। अनि त्यस पछाडि हामी फेरि अब राउन्ड 2 कस्तो हुन्छ त्यसपछि ओभरअल फेरि यसको गफ गरौँ ल। ल केटाहरूलाई हुन्छ, ग्रुपमा पोस्टहरू मजाले गर्दै गर्नु पऱ्यो।
धन्यवाद।
अनि त्यस पछाडि अरू के के हुन्छ अब हाइलाइटहरूदेखि लिएर इन्गेजमेन्ट चाहिँ गराउँदै गर्नुपर्छ। अनि फेरि हामी अर्को भिडियोमा हेरौँ ल। ल हामी अब फेरि राउन्ड 2 पछाडि भेट्नेछौँ।